तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 1 मा कपडा बैंक सञ्चालन गरिएको छ। क्लोथ एन्ड फुड बैंक नेपाल संघको सहकार्यमा आयोजित कार्यक्रममा चेपाङ समुदायका 442 जना चेपाङ समुदायका नागरिकलाई कपडा वितरण गरिएको हो। प्रयोगमा नआएका कपडा तथा ओझेल झोलालाई कडा कार्यालयमा स्थापना गरिएको केन्द्रमा जम्मा गर्न सकिने वडा कार्यालयमा स्थापना गरेको केन्द्रमा जम्मा गर्न सकिने व्यवस्था गरिएको छ। संकलित कपडा र झोलालाई क्लोथ एन्ड फुड बैंकले रिसाइकल गरेर पुनः प्रयोग योग्य कपडा तथा झोला बनाउने जनाइएको छ। त्यस्ता कपडा बैंकले सञ्चालन गर्ने सोरुम मार्फत जो कोहीले पनि निशुल्क प्राप्त गर्न सक्ने जनाइएको छ। बैंकले विपन्न तथा गरिब परिवारलाई घर घरमै पुगेर कपडा वितरण अभियान समेत सुरु गरिसकेको जनाएको छ। गाउँपालिका अध्यक्ष सुरेन्द्र बहादुर थापाले प्रयोगमा नआउने कपडालाई पुनः प्रयोगमा ल्याएर आवश्यक हुने व्यक्तिलाई निशुल्क वितरण गर्ने उद्देश्यले कपडा बैंक सुरु गरेको बताउनुभयो।
र खास गरी यो हाम्रो माथि पनि तल त एउटा भयो, यसले धान्छ पक्कै पनि, बन्दीपुरमा पनि एउटा राख्नुपर्छ कि भन्ने मैले सोचेँ। किनभने हामी आगामी वर्ष बन्दीपुरमा नि एउटा यस्तै स्थापना गरेर डुम्रे र बन्दीपुर भयो भने हामीलाई पुग्छ, दुईटा भयो भने बन्दीपुर गाउँपालिकालाई पुग्छ। र यसरी सञ्चालन गर्दै रिफाइन गरेर प्रशोधन गरेर आएका कपडाहरू लाउनलाई समस्या हुँदैन भन्ने मलाई लाग्छ।
छिमेक वडा नम्बर 1 का वडा अध्यक्ष शिव कुमार श्रेष्ठले घर तथा छिमेकमा रहेका प्रयोगमा नआएका कपडा संकलन गरी वडा परिसरमा रहेको कपडा बैंकमा जम्मा गरिदिन स्थानीयवासीलाई आग्रह गर्नुभयो।
म आफै पनि कसैको पुरानो कपडा लागेर हुर्किएको व्यक्ति हो र मेरो परिवार पनि हुर्किएको व्यक्ति हो। त्यो कारणले गर्दा पनि यो कपडाहरू खेर फाल्न हुन्न भन्ने मलाई लाग्छ। र किनभने हाम्रो घर परिवारमा हामीले यसो हेर्ने हो भने हाम्रो बालबच्चाहरू जन्मिन्छ, ठुलो हुँदै जान्छ, त्यो कपडा सानोले लगाउँछौँ, फेरि अर्को सानो जन्मियो भने त्यहाँ लगाउँछौँ, अनि त्यो बच्चालाई पनि भएर आफ्नो परिवार हुर्किएपछि फेरि दिदीबहिनी दाजुभाइको बच्चाहरूलाई दिन्छौँ। हामीले प्रयोग त गर्दै आइरहेछौँ।
कपडा बैंकका अध्यक्ष कमल जीसीले संकलित कपडा तथा अन्य सामग्रीलाई रिसाइकल गरी माग र स्थानीय तहको सिफारिसका आधारमा निशुल्क वितरण गरिने जानकारी दिनुभयो।
यो संस्था, यो कम्पनी एकदमै ठुलो सामाजिक अभियानको अभिभारा बोकेर हिँडेको, देशको अर्थतन्त्र जोगाउने, देशलाई सफा गर्ने, तपाई हाम्रो बाक्सामा रहेका प्रयोगमा नआएका कपडाहरूलाई चाहिँ तपाईँले चाहिँ यो बाक्सामा आजको मितिदेखि यो बाक्सामा ल्याएर यहाँ चाहिँ भित्र बाक्साभित्र हालिदिने अथवा यहाँ बाक्साभित्र खनाउने। जो कपडा तपाईँको घरमा यत्तिकै रहिरहेको छ, प्रयोगमा आएको छैन, जसले घर फोहोरो बनाइरहेको छ, जसले नालीमा त्यस्तै खालको फोहोरो भइरहेको छ, खोला नाला फोहोरो भइरहेको छ, बारीमा उब्जनी कम गरिरहेको छ, त्यस्ता खालका पुराना कपडाहरू जो प्रयोग भएको छैनन्, त्यो फोहोरै भए पनि हुन्छ, फेरि त्यो सफा हुनपर्छ भन्ने होइन, जस्तो भए पनि ती कपडाहरू बारीमा नफालौँ, नजलाउँ, घरका दराजमा नराखौँ।
उहाँले विपन्न समुदायको घर दैलोमै कपडा वितरण गर्ने अभियानमा सहभागी हुन सबैमा आग्रह समेत गर्नुभएको छ।